प्रभु शाह धोकाको विरुद्ध लड्ने पात्र हो। जनताको लागि, सत्यको लागि लड्दै आएको एउटा व्यक्ति हो। माओवादी आन्दोलन किसान मजदुरको हक हितमा सुरु भएको थियो। किसान मजदुरको नेतृत्वमा नयाँ जनवादी व्यवस्था, जसमा उत्पीडित समुदाय, लिङ्ग र वर्गको न्याय पाउने ग्यारेन्टी सहितको नयाँ नेपालको धारणामा अवधारणा राखेर जनयुद्ध भएको तपाईँलाई थाहा छ। अब म तपाईँलाई सोध्छु कि किसानले अधिकार पायो, कि मजदुरले अधिकार पायो, कि उत्पीडित कम्युनिटीले अधिकार पायो, कि महिलाहरूले समानता पाए? होइन भने त धोका मैले दिएको कि प्रचण्डजीले दिएको, माओवादीका नेताले दिएको भन्ने कुरा तपाईँले बताउन जरुरी छ। बरु मैले धोकाको विरुद्ध जस्तो सुकै रिस्क मोलेर लड्दै आएको पात्रमा पर्छु। यो कुरा सही ढङ्गले बुझाउन र बुझ्न जरुरी छ। संविधान सभा एउटा जिन्दा प्रमाण हो। संविधान सभामा हामी जब प्रवेश गऱ्यौँ, जनआन्दोलन गरेका नेताहरू जसले लोकतन्त्रको लागि आन्दोलन भन्थे, माओवादी जसले राष्ट्रियता र लोकतन्त्रको लागि, मुख्यतः जनवादी व्यवस्थाको लागि लडेका थिए, ती नेताहरू आफ्नो सबै मुद्दा बिर्से। नेपाली जनताले विभिन्न किसिमका आन्दोलन गरेको हामी सबै सर्वविदित नै छ। पहिलो संविधान सभा पनि म निर्वाचित थिएँ, मेरो स्ट्रगलकै वर्ष रह्यो। दोस्रो संविधान सभामा पनि 2070 सालमा म निर्वाचित भएँ। संविधान सभाको मसौदा समितिमा थिएँ, संविधान सभाकै कानुन मन्त्री भएर म काम गरेको, झन्डै समितिको सभापति थिएँ संविधान सभाको, र म सबै जिम्मेवारीमा रहेर मैले भने कि नेताहरूले धोका दिइरहेछ जनतालाई।